बिहानमा त अति बबाल देखिएछ हाम्रो गाउँ, हेर्नु त। बाबे गाडी एउटा गयो एउटा आएको छ, एउटा गयो एउटा आएको छ, गजबसँग। ओ मम अनि कतातिर हो? ए ल ल, गाउँ बसी त अर्ग्यानिक मही त खानै पऱ्यो। ल ए ल, ट्याक्कै पनि आउने हाम्रो बुवाले स्टार्ट गरिदिनु हुन्छ। ओहो मान्छे भइसकेपछि जस्तो काम पनि गर्नुपर्ने हुन्छ हजुर। अब काम त हजुरले पनि गर्नुहुन्छ नि, मलाई थाहा छ नि। बिचरा म यो कामै काम हो कि यस्तो दुख लाग्यो यार, म पनि कामै कामै दुख लाग्यो। तर जे होस् ठिकै छ, कोही बात नहीं, मुर्गीको दाँत नहीं फिर भी खाता है चबाता है। अब यसलाई चाहिँ अब उठाता है। सुनिन्छ? टाढै पुगेर आउनुभयो भाउजू? ए हो, चलो चलो चलो। मैले चाहिँ गाउँतिर घुम्न आएको क्या, गाडी बाइक घुम्न मन लागिहाल्छ, एक ठाउँमा घुमिहाल्छ।
अलिक सेतो देखाइदिनु नि। सेतो त कसरी देखाइदिने र मैले?
मैयाले फेरि त के निकाल्ने जस्तो के हो गाडी? ए आमा बवाल भन्छ त है, हेर्नु त। ओहो यो मोमोमा खाने चटनी, मोमोको चटनीको लागि यस्तो बवाल हुन्छ नि त यो टिमुर त। हजुरले नि खानुभएकै होला के अरे टिमुरको चटनी
यो त पाकिसक्यो, यो त काँचै भएको।
हो र? ए ए ए अँ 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 हो हो हो,
किन भन्नुभएको? काँचै छ। कालो हो क्या? जल लगाएर पन्ध्र लगाएर धुनु चाहिँ कालो छ।
बवाल यार। के छ त्यही भएर त्यहाँ नटेका त नि, त्यहाँ काँडामा भिज्यो भने फेरि फेरि यहाँ झ्याउ हुन्छ फेरि।
कालो हो कि कालो छ?
कस्तो काँडा छ भने पनि टेकिने कुरा
बाबा पछाडिबाट हेर्नु, झुकेको हड्डी जस्तो देखिन्छ।
हो र। के भन्यो?
सजिलो हुन्छ भनेर झन् भरे म चाहिँ हालिदिन्छु।
भारी पुग्नु पऱ्यो नि, त्यतिकै सजिलो भन्नुहुन्छ र। अब यो यति यति लर यत्रो थैलो छ अनि यति लर हुन्छ त अनि। अँ हो त्यो होला कि। हेरी भाइ कता तिमी जान्नन्? शनिबार पनि स्कुल गएर तिमी छिटो रेडी भौ त। ए बा ए बा कपाल छिटो छिटो हाल त, छिटो छिटो हाल। आफूले गर्नु पनि। हेलो नमस्ते, के छ हालखबर? सबैजना सन्चै आराम हुनुहुन्छ होला? हामी पनि सन्चै आरामै छौँ। आज चाहिँ घाम लाएर मस्त भएको छ हिजो अस्ति भन्दा चाहिँ। हेर्नु त दिनको कति राम्रो भएको छ, गजब भएको छ। ए आँगनभरि कोदो छ। अब यो कोदो हो, यो धारा कसले चाहिँ कसले यसरी खोलेर राख्यो यहाँ? सेभ वाटर प्लिज। हँ अहिले हाल न, यति यति ल हुन्छ।
हाल्छु कि यसरी उचाल्न सकिनँ कि त्यही भएर।
ए फर्को पुरै थाहा दिन्छु फर्को। ल सर्वोत्तम पिपिसी सिमेन्ट बाना त,
अस्ति कति काटे जस्तो लाग्थ्यो एउटा भान्सामा। खै अरे छ न त्यहाँ नबस।
किन
उल्टा लाग्यो ल न।
गोल्टाउनु न, ल बाना त।
यहाँ आँसी छ है, आँसु पर्ने। राम्रो लिएर आउनु भन्छ हौ त्यहाँ।
कहाँ? ल हामी चाहिँ गाउँतिर हिँडियो। ऊ अझ यसको चाहिँ असल छिमेकीको मान्छेहरू आउने रे, अब यिनको चाहिँ फोटो खिच्ने रे आज समीक्षाको के, त्यही भएर च्याट्टा परेर आइछिन्। अब गाउँतिर गएर भेटौँला है त साथीहरू। के के भन्नुपर्छ ल भन त, ल के के भन्नुपर्छ भन त।
नमस्ते स्पोन्सर, म ठुलो भएर शिक्षक बन्न चाहन्छु।
अँ
मेरो सपना पुरा गर्न
अँ
मैले धेरै मेहनत गरेको छु। धन्यवाद स्पोन्सर भाइ।
ए त्यस्तो हो? ओ ल ठिक छ, यति त भन्न आएछ। ठिक छ, ओके। ल ल हामी चाहिँ गाउँमा आइपुग्यो। घाम ताप्दै हुनुहुन्छ? ए ल ल ल। हेलो ब्रदर, कता हो कता हो? मिलसम्म मिलसम्म आएको के? गाउँमा रमाइलै छ। हेलो हेलो, कता हो? ओ कान्छामा बाघ जानुभयो? ए ल, यसलाई छुवाइए पार्न पऱ्यो नि अब। ल आइयो, तर मिलवाला बुवा चाहिँ कता जानु भएछ? आया आया आया, यति भारीले नि मलाई। हो र, गर्दन नै अठाए जस्तो भयो त यति भारीले पनि। ल ठिक छ, ल जामा हामी अहिले पिन्दैन होला नि। ए ल चलो। ओ मम, अनि कतातिर हो? ए ल ल, गाउँ बसी त अर्ग्यानिक मही त खानै पऱ्यो। ल ए ल ल ल ल मम है, ल कता त नि आज? ए हो, ए ल हुन्छ, ल ल। अहिले सिजनै छ कोदो कुट्नेको, मेरो पनि छ कोदो कुट्ने। अब आँगनै पनि कोदै कोदो छ, अहिले जता पनि कोदो कोदै छ, गजब छ दिनहरू। ल
गाउँमा
ल, यहाँ देउरालीमा त कोही रहन्छ। ल ल, गाउँ चाहिँ एकदम रमणीय देखिएको छ।
हेर्नु न, जस्तै पहाड।
ल हेर्नु, हाम्रो चाहिँ पुरानो गाउँको पुरानो गुम्बा, र यता चाहिँ मूर्ति पनि छ। के भन्यौ?
अन्त भ्लग बनाइदिनु भएछ भने।
अँ बनाउँछु मैले भ्लग, तिमीले हेर्छ कि हेर्दैन मेरो भ्लग? ओहो ल ठिक छ, ल ल। यो चण्डीथान बिहानमा त अति बवाल देखिएछ हाम्रो गाउँ, हेर्नु त। उता त फेरि समीक्षाको अब फोटो सेसन हुँदैछ। सर कहाँ जाने हो भाइ, कहाँ जाने हो? बाबै गाडी एउटा गयो एउटा आएको छ, एउटा गयो एउटा आएको छ, गजबसँग। छैनन् छैनन्, अहिले हुन्छ नि, आत्तिनुहुन्न। ए भाइ नयाँ गाउँ जान्छस्? ए भाइ ल म आइहाल्छु है। दाइको सानो भारी छ, त्यो भारी लिएर जानु पऱ्यो कि, मिलमा आएको कि। अन्जन भाइको गाडी पाएको उपलक्ष्यमा अब भारी पनि त्यसैमा हाल्नु लैजानु पऱ्यो कि, नयाँ गाउँ वहीँ जान्छ अरे त्यो पनि। हो हाम्रो कान्छा बाको भारी खाने ठाउँ खाली रहेछ त नि, बल्ल अहिले बल्ल सुरु भयो। जाने भनेको भाइलाई अलिकति हतार भयो भन्ने कुरो गरेर भाइ चाहिँ गयो। हामी चाहिँ अब समीक्षा र म चाहिँ बोकेरै हजुर, किनभने टाढा छ मिल, त्यो हुँदा चाहिँ अलिकति यहाँ समस्या छ नि हजुर। के गर्ने गाउँघरमा यस्तै हो हजुर, हाम्रो गाउँले लाइफ यस्तै छ। अब घरै गएर भेटौँला। घर आइपुग्यो हजुर। ल ड्रेस निकाल छोरी। के रे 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 हजुर के हो? आहा बाबु दियो नि अब। ल अब हामी खाना खान्छौँ। हेर्नु त साग कति राम्रो भएको, उता उस पनि छ मेथीको साग पनि। ल हेर्नु गजब भएको छ। म चाहिँ खानावाना खाइवरी नल काट्ने हिँडेको, नल काट्न हिँडेको। अब चाहिँ मैया र मैले चाहिँ नल काट्नु पऱ्यो। कतातिर छ मैया? ओ तलतिर छ मैया। दिन चाहिँ हेर्नु त, दिन त बिग्रेला जस्तो भयो। यस्तो भयो चाहिँ के गर्ने हजुर, गाह्रो छ। ल हजुर नल काट्न जानु पऱ्यो। अब भाँग्रा लगाएरै, हाम्रोतिर चाहिँ यसलाई भाँग्रा भन्छन्। ट्याक्क लगाएपछि गजब हुन्छ क्या हजुर। जे सामान हाल्दा नि मिल्यो यसमा। पछाडि ट्याक्क यस्तो गरेर अलि यस्तो गरेर च्याट्टै। यो हाम्रो त नेपालीको एउटा पहिचान पनि हो कि यो। टक्क ट्याक्क यसरी हालिसकेपछि गजब हुन्छ। ल हेर्नु अब गयो छोरो अब नल काट्न। अब तर झ्याम्की झ्याम एकछिन नल काटेपछि त्यसपछि जता फुस्किने हुन्छ क्या। त्यसपछि गाउँतिर घुम्ने हुन्छ कि उता भलिबल खेल्न जाने कि कता कता जाने हो, आफ्नो आफ्नो स्केलले अब हिँड्न पाइन्छ। एकछिन त काम अलिक साह्रै गाह्रो हुन लाग्यो। 2 बजीसम्म काटिदिएपछि त खाजा खाएर जता फुस्किने भयो क्या। त्यही भएर चाहिँ गजब हुन्छ। अब चाहिँ एकछिन चाहिँ पागल पाराले भोला छ के अरे भन्ने किसिमले काट्नु पऱ्यो एकछिन चाहिँ।
नलबारी यही हो, अब तलपट्टि हो काट्ने चाहिँ। अब हुन्छ अब एकछिनमा अब। ल हजुर, अब एकछिन नल काट्नु पर्यो रापसित, त्यसपछि अब हुन्छ क्या कुरो। अब अलि भैया आउनुभएको रहेछ, गजब गजब छ त सामान त।
काँटो राख्नुपर्छ कि एउटा
ल
उयो राख्नु नि, यो कति राम्रो हो, यो राख्नु न।
है, एउटा हो त होला नि।
त्यो
हो ऊ
खोइ दियो नि कपाल त खोइ।
राखेँ
हालिसक्नु
ए त्यो छोरी मान्छे लाग्ने त छोरो होइन।
यो तपाईँको हातमा लगाउनु,
अँ ल
हुन्छ यसलाई।
हात ठुलो तानो न ठुलो हुन्छ।
ल ए दामी, ए खै
ए यस्तो पख्न पख, यहाँ बनाउनु पर्ने, बनाउनु पर्ने।
नाति नाति ल भइहाल्यो, दिइहाल्यो नि त एउटा लाउने।
यो लेभेन थियो के हो नि?
दिउँ बाबु
अँ दिनु नि त।
ल।
ल पायो ल।
अनि यो काँटा
कपाल त खुसी छौ नि, कपाल त ठिकै हो।
त्यो त लेभेन यस्तो टप हो यो त टप त भो भो गर्दैन। लेभेन राख्यो बरु
सब दिनु न मम्मी।
त्यो टिक टिक मोबाइलहरू त बजाउन सोध्यो।
ठुलो ल।
अँ
हेर्नु न,
ए यो बाला किन्नु भनेको
यस्तो बालो राख्ने अरे यस्तो।
के के पायो?
यो यो
मम्मीले के के पायो? मम्मीले पनि कटौरा उता काँटा अनि पछि
मलाई यो बाबै मलाई
खोइ मलाई, हँ
ए
ल यो लाउ हेर तिम्रो हुन्छ।
तिमीलाई पो मलाई खोइ।
ए खुस्कियो त यो त।
सानो छ।
त्यस्तै हुन्छ कि यिनीहरूले चिज त कहाँ गर्दैन हुन्छ नि।
बाँध्न मिल्छ, बाँधेर यो बाँध्न मिल्छ मम्मी।
यिनीहरूले त्यसो टाइम पासको लागि मात्रै यसो यति फुस्काउनु पनि हो। कपाल महँगो, मेरो कपाल पनि अब छ, मैले पनि जम्मा गर्नु पर्ला झरेको त्यति।
होइन बाबाहरूको कपाल काट्ने भयो है, काटेर सँगाल्ने अनि तिनीहरूले दिएको।
अँ पहिला त्यो दाँत आयो ठिक हुन्छ पहिला।
यहाँ कता गाउँछ
हामी चाहिँ नल काटेर आएर, ए म त कोदो उठाउनु लाग्यो। अब यो कोदो उठाइसकेपछि छ काम मेरो अझै त्यहाँ धान उठाउनु छ। धान उठाइसकेपछि चलो गाउँतिर। उफ मान्छे भइसकेपछि जस्तो काम पनि गर्नुपर्ने हुन्छ हजुर। अब काम त हजुरले पनि गर्नुहुन्छ नि, मलाई थाहा छ नि। अरे मेरो काम चाहिँ यस्तो छ कि आजको चाहिँ। हजुरले चाहिँ के काम गर्नुहुन्छ कमेन्ट गर्नुहोस् है। यो बिउ उठाउने होइन यो, ल त्यो चाहिँ हामीले उठाइयो सनक्कै पारेर यो उठाउने रे। भनेपछि यो छ धान,
त्यहाँबाट कपडा गुन्द्री
फेरि कपडा उठाउनु छ। मैया बिचरा मैया कामै काम हो कि यस्तो दुख लाग्यो यार। म पनि कामै कामै दुख लाग्यो, तर जे होस् ठिकै छ, कोही बात नहीं, मुर्गीको दाँत नहीं फिर भी खाता है चबाता है। अब यसलाई चाहिँ अब उठाता है। गाउँघरमा बसेपछि त फेरि फाइदा यही हो कि हजुर, अन्नपातहरू चाहिँ उठाउने पुरा केलाउने। ल हेर्नुहोस् के यहाँ करेला टिप्नु नभ्याएर यस्तो छ अचम्म। ल हेर्नु, अनि यता फेरि ल्याउनु त साग त्यसै लह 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 भएको छ साग यता ल हेर्नुहोस्। ऊ त्यहाँ फेरि इस्कुसको भण्डारै छ फेरि ल हेर्नुहोस्, इस्कुसै इस्कुस छ। अब कोदो चाहिँ सकेर सक्यो, अब चाहिँ नल काट्नु बाँकी छ, त्यो सबै हो। अब यता फेरि अब सुन्तलाले फेरि ए लह लह भएको छ सुन्तला। अनि छैन त गजब नि, गाउँघरमा बस्नुको आनन्दै यही हो क्या। ऊ तल फेरि मुला फेरि कति खाऊ छ क्या फेरि मुला फेरि हो, त्यहाँ फेरि मुलै मुला छ फेरि भारीभरि। यता फेरि केराउहरू के के लगाएका छन्। ल म यहाँले चाहिँ अब चाहिँ बिउ उठाउन लाग्यो, बिचरा मैले पनि सहयोग गरिदिनु पऱ्यो नि अब नि। ल
यत्तिकै हालिदिनु पर्छ यो टाढोसँगै।
त्यतिकै पोको पारेर लैजाउँ क्या, सुन्यौ
यहाँ त फाल्न पऱ्यो नि।
त्यहाँ अर्छ सबै।
अझ
ए ल अटाइहाल नि,
यो गेडा खेला जान्छ।
त्यसले अहिले सर्लक हालिदिउँ नि त्यसमा अहिले।
अब पालो फेरि यसको छ धान थालेर है म यहाँ एउटा। म चाहिँ घरको सबै काम धन्दै भ्याएर यसो गाउँतिर यसो रमाइलो गर्न यसो घुम्न जाउँ कि भनेर गाउँतिर हिँडेको र गाउँमा यसो भलिबल पनि खेल्न पऱ्यो, यसो तन्दुरुस्त पनि हुनु पऱ्यो, भलिबल खेलेर यसो अलिकति माइन्ड फ्रेस पनि हुनु पऱ्यो। त्यसैले चाहिँ म चाहिँ गाउँतिर जाँदैछु। म हजुरहरूलाई पनि मध्ये कनेको चिनेछु। हाम्रो गाउँको माहौलहरू भिडियो हेर्दै गर्नु होला है त। मेरो दाइ नमस्ते। ओ कहिले आइपुग्नु हो? ए हो मेरो दाइ आराम हुनुहुन्छ के अरे?
ठिकै छ, ठिकै छ, आरामै छु, आरामै।
यस्तै छ हजुर। ओ के हो थोप्रे भान्जा बाबु, हामी भन्दा नगल भइसकेछ न त नि।
भान्जा बाबु हेर, मभन्दा अर्को भइसकेछ। हेर्नु त, मभन्दा अर्को
त्यही त नि, अब बाउ छोरो भने नि साथी हो जस्तै हो, साथी जस्तै हो।
साथी जस्तै भयो।
ल ठिक छ। ल माइजू कहाँ टाढै गराउनु भएको?
माइती घर आउनुभयो भाइ।
ए हाम्रो साल्दाखेरि कल्ट्याक कल्ट्याक। चलो अब ए ल्याउ न सुन्तला, ए सुन्तला खानु पऱ्यो नि। बाबै बाबै चिजहरू यहाँ त। ल जाम अब गजबसँग चाहिँ। ल भन्नु बस भने यो खाना मिल्दैन भने के? अब यहाँ त यो खानौँ न, यो मजाको छ त अनि। हो ए भन्नु ल ल ल ल हजुर भोलि भेटौँ ल। ल अब हामी पनि अब गाउँतिर भेटौँ ल त। टाढै पुगेर आउनुभयो भाउजू? ए हो ल
लेख्दै त नो स्मोकिङ लेख्दै
चलो चलो चलो। म चाहिँ गाउँतिर घुम्न आएको क्या, गाडी बाइक घुम्न मन लागिहाल्छ, एक ठाउँमा घुमिहाल्छ। गाडी देख्नै हुन्न के हुन्छ हुन्छ सर हुँदै हिँड्दैछौँ हामी। अब केही छिनमा गाउँ पुग्छौँ हामी। ए समाज घरमा बाँदरको राज, ए समाज घरमा बाँदरको राज हो। अब गाउँ चाहिँ आइपुग्यो हामी। तलतिर नल काटेर गजबसँग चाहिँ मैले पनि नलै काटेर आएको। Hello hello. ल गाउँ चाहिँ आइपुग्यो हामी। हेर्नु त फुल फुलेर क्या बवाल भएको छ गाउँ, गजब। ल अनि घर चाहिँ यहाँ बवालै बनेको छ क्या। हेर्नु त रङ लगायो भने त अझै बवाल हुने भयो यो घर त हेर है। ल यता फेरि फुल फुलेर चाहिँ पहेँलपुर भएको छ, गजब भएको छ।
छ यार, कता दोपर्दैछ?
हजुर यसो हामी घुम्न यसो निक्लेको भए, मान्छे छोड्दै हिँडेको भए हामी।
मान्छे छैन यार,
छैन सबै झरिसक्यो नि अब त।
एउटा मात्रै रहेछ।
हजुर ल हामी चाहिँ भाउजूलाई माथि भाउजूको घरसम्म छोडेर आउने भयो क्या अब घुमेरै अब गजबसँग।
मजाले गुम्बातिर
भाइले यहाँ फेरि गजबसँग चलाएर आएको छ गाडी।
चलाइरहेको छ।
भान्जा यतै छौ नि तिमी नि?
एकदम
ए ल हामी चाहिँ अहिले माथि गुम्बामा आइपुग्यौँ। ल भाउजूको घर डेस्टिनीमा आइपुग्यौँ हामी। हतार छ हामीलाई बल खेल्न जानको लागि। अब चाहिँ हामी चाहिँ केही छिनमै अब फेरि तलै पुग्नेछौँ हामी। अब गजबसँग माथि केही सामान छ झारिदिउँ त हामी भाइ।
कतिखेर गएर बल खेल्छ।
त्यस्तै भइरहेछ त नि क्या, फिल त्यस्तै भइरहेछ त नि। ए ओ बहिनी नमस्ते, कहिले आयो? हो छुट्टीमा हो? ओहो कहाँ छ नि? ए तिमी आयो कुन ठाउँ रे? ए अँ सन्देश बहिनी। चलो चलो जल्दी गरौँ जल्दी गरौँ। माथि कति ठुलो मूर्ति बनेको छ ल हेर्नु त्यहाँ माथि,
अब आज घर
बवाल मूर्ति बनेको छ कि।
यसको चाहिँ कामहरू अझै निर्माणाधीन अवस्थामै छ अहिलेको अवस्थामा। पछि सम्पन्न भएपछि म हजुरलाई देखाउने छु। ल अब सबैलाई झार्दै, सामान झार्दै, मान्छे झार्दै भाइ पनि अब फ्री हुने लागिसक्यो। अब हामी पनि गएर पट्याङ्की पट्याङ हान्नु छ भलिबललाई।
भान्सालाई देख्छ।
भान्जा फेरि यसो हेर्नुपर्छ हेर्नु, तर हेर्नु त यहाँ तोरी फुलेर आम्मा आम्मा क्या गजब भएको यार। ल तोरी फुल्यो बारीमा। यताखेरि कोदो टिप्दै हुनुहुन्छ फेरि हाम्रो आमा समूहहरूले चाहिँ कोदो टिप्दै हुनुहुन्छ। हेलो हेलो हाई, हामी चाहिँ आइसक्यो। अब गएर हामी पनि पट्याङ्की पुटुङ केटाहरू त्यस्तो गर्नु लाए। ओ my God, अब गएर एकछिन पठाउनु पर्छ अब हामीले।
एक्लै।
अँ
ठाडो गरिदिने हो कि तेर्सो? अलिक सेतो देखाइदिनु। सेतो त कसरी देखाइदिने र मैले?
खै सुनिन्छ?
सुन्ने छैन, चल त्यसरी।
यो चाहिँ के चलाउँछ त?
चल, हल्ली चाहिँ नि, हल्ली त।
हल्लिन त हल्लिन्छ नि। यो चाहिँ के त विषय
ए साह्रै यस्तै फर्किसक्यो कि नि?
गेम त्यो मान्छेहरू
यो यहाँ थियो कि मैले तानेको कि
ए हो र,
लैजाम, चेक पनि गरेर आऊँ, चल।
तानिदिएको मैले माथि।
हामीलाई तिनीहरूलाई लैजाम, नभए पनि चेक पनि गरेर हामी क्यान्सल
कहाँ हो र?
हो क्या।
हान्ने, क्यान्सल।
त्यसले फेरि अन्जनले फेरि ठिक हो त्यो पनि।
हुन्न, त्यो दिन जाम एकचोटि, अब चेक गरेर।
ल अनि तल अघि त्यस्तै सरेकै भए त त्यो उस गर्नुपर्छ कि भाइ, चेक गर्नुपर्छ। लग्दै सरेको माथितिर त्यसो भए चेक गर्नुपर्छ। जा जा, साह्रै लाग्छ कि हो कि यसलाई हेर्नु
यो त फक्लै माथि आएको त अनि।
हो। ओहो, नभए चेक गर्नुपर्छ है भाइ, यसरी हुन्न। त्यही त नि, के गर्छ तँलाई यसो अप्ठ्यारो हुन्छ जस्तो लाग्छ भने जा है। यिनीहरूको गेम स्थगित भयो केही हुँदैन, तेरो हेल्थ हुनु पऱ्यो नि। र एकछिन भलिबल खेलिदियो, अब भलिबल खेलेर अब घरतिर लाग्न पऱ्यो। र आजको भिडियो चाहिँ म यति एन्ड गर्न चाहन्छु। र यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। र भिडियो के कस्तो लाग्यो, भिडियो मन पऱ्यो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।